गुड मॉर्निंग गाइस। भर्खर उठिरहेको छु है। सबैलाई गुड मर्निङ, स्वागत छ मेरो युट्युब भिडियोमा। यसरी नै बिहान उठिरहेको छु, मुख सुख धुनु मन लागिरहेछ, मुख धुनु मन लागिरहेछ है। ब्रस कोलगेट गर्ने इच्छा त छ, त्यही पनि म अलिकति व्यस्त रहेको छु, त्यस कारणले गर्दा मैले ब्रस नगरिकन अहिले चाहिँ फेसवास मात्रै गरेर एकछिन जानु चाहिँ कहीँ होइन, ब्रस पनि गर्नु पऱ्यो है पहिला। ब्रस कोलगेट, अब चाहिँ कोलगेट गर्नु पऱ्यो होइन। अलिक अल्छी लागिरहेको थियो, तर अलिकति हतारमा पनि छु कि होइन। बाहिर झर्छ होला यता है, घडी पनि लगाएको छैन हेर्नु न, हतारमा घडी लगाउँदाखेरि कस्तो हेर्नु सेतो डाम बसिरहेछ। बस फ्रेस। अब जाउँ है, अब फेरि कहाँ जानुपर्ने छ भने म यो कोलगेट ब्रस यहाँ टेबलमा राख्छु है, टेबलमा राखेर जाने। कहाँ जाने? बाहिर जाने। मलाई एउटा सानो रबरको आवश्यकता परेको छ, त्यो रबर लिएर आउनु बाबासँग गएर। बिहानको अहिले मलेसियन टाइम 7:32 भइरहेछ।
भाइ एउटा Rubber दिउँ न।
Morning sir, morning.
मर्निङ रबर, मर्निङ रबर।
Morning, morning. यहाँ त त्यति
त्यही त,
के
उता उता।
यहाँ
अँ हो, त्यो रबर चाहिएको छ मलाई, सानो काम छ, बस हुन्छ, यति भए हुन्छ। ल मैले भेटेँ, यो चाहिँ मैले लिइरहेको छु। यो चाहिँ मलाई काम छ स्पेसली मेरो यो मोबाइललाई चाहिँ स्ट्यान्डमा राख्दा अलिकति झर्ने चान्सेस धेरै, खतरा धेरै भनेर सेफ्टीको लागि ल्याउनु चाहिरहेको हो, सेफ्टीको लागि। ल बाहिरको पनि हेर्नुहोस् होइन, म बाहिर आइरहेको छु, बाहिरको सिनेरीहरू हेर्नुहोस्, यस्तो हरियो हावाहरू चलिरहेछ होइन। हेर्नुहोस् त कति मजाले रुखको हाँगा हाँगा हावाले हल्लाइरहेछ। त्यसैमा मलाई पनि चिसो चिसो हावा, मर्निङ मर्निङको फ्रेस हावा पाइरहेको छु, पर्याप्त मात्रामा अक्सिजन। र हामीलाई चाहिँ बिहान उठेर चाहिँ हिँड्नु होइन, कुद्नु नसके पनि हिँड्नु र बामे सर्दै भए पनि हिँड्नु चाहिँ यस्तो हावामा र यस्तो वेदरमा चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ धेरै फाइदाजनक हुन्छ। सो त्यो पनि भयो मलाई। अब म यहाँ मेरो स्ट्यान्डमा टाइट गर्नु गइरहेको छु होइन। फोनलाई चाहिँ यस्तो गरेर राखेपछि टाइट गरेपछि झर्ने सम्भावना थोरै हुन्छ। सो मैले भिडियो बनाउने पनि यति मजाले क्याप्चर गर्ने मद्दत हुन्छ, सहयोग हुन्छ भनेर यसलाई लिनु चाहेको हो। सो मैले लिएँ। अब मेरो काम चाहिँ के छ भने कपडा धुने छ, अलिकति काम है, कपडा धुने काम छ। यो कपडा धुने काम सकेपछि फेरि टोइलेटतिरको काम छ। भनेपछि अब एकैछिन है त है, एकैछिन ल गाइस। अब ह्याङ्गरमा सुकाउने।
टाढान कपडा सुक्यो, कपडा सुकाएँ। अब चाहिँ भित्र काम छ। अघि राखेको टुथपेस्ट अनि ब्रस, अब यसलाई म राख्छु। अघि टेबलमा छोडेको। त्यो गाह्रो है। म वासरुम गएर आउँछु ल, एकछिन है। वासरुम देखाएको छ। वासरुममा बाल्टी चाहियो, बाल्टी।
फ्रेस भयो। अब चाहिँ एकदम फ्रेस भयो। अब चाहिँ फ्रेस भयो। सो अब चाहिँ समय हेर्नुपर्छ एकपल्ट है। ड्युटीको समय कस्तो भइरहेछ, ड्युटीको समय भयो भने रेडी हुनुपर्छ फेरि हो होइन। 7:38 गइरहेछ होइन अहिले मलेसियन टाइम। सो म चाहिँ हातमा घडी बाँधिहाल्नु पऱ्यो होइन। सुत्दाखेरि म उकालेर सुत्छु होइन। मेरो के हो, के हुँदैछ? ओहो, म अझै पनि साथीको खोजीमा छु है, र मेरो यो साथीको खोजी निरन्तर रहनेछ, किनकि दुःख सुखमा साथ दिने साथी जस्तो अरू कुनै ठुलो साथी हुन्न। दुःख सुखमा साथ दिने भन्नाले साथी कस्तो खालको भन्नाले श्रीमती अर्धाङ्गिनी होइन, मेरो अलरेडी छ श्रीमती मेरो, एकदम त्यस्तो राम्री होइन तर मनको चाहिँ धेरै राम्री होइन, धेरै स्वभावशील र मायालु छ। मेरो छोरा छ, छोरी छ, सबै हुनुहुन्छ, परिवार ठिक छ। तर मलाई साथी चाहिँ छोरा मान्छे नै साथी चाहिएको, जो म जस्तै खुल्ला मनको होस्, सो दुःख सुखदेखि लिएर हर चिज सँगै टुगेदर युट्युब प्ले गर्ने होस्, यस्तो खालको सच्चा र इमान्दार विश्वासिलो र भरपर्दो है हुनुहुन्छ कतिपय साथीहरू मेरो होइन। तैपनि अझै पनि साथीको म चाहिँ भुखा छु, अझै पनि मलाई आवश्यकता पर्छ, परिरहनेछ र जरुरी हर कदममा पर्छ नै। हुनुहुन्छ साथीहरू मेरो यस्तै, मैले भने जस्तै साथीहरू हुनुहुन्छ, साथ सपोर्ट दिइरहनु भएको छ, सँगै खेलिरहेछौँ होइन, प्ले भइरहेछ। तैपनि अझै लङ लाइफ छ नि त, लङ लाइफ लिभिङ टुगेदर होइन। हामी डिस्टेन्सिङ धेरै टाढा भए पनि यो युट्युबले चाहिँ करिब बनाएको छ। सो युट्युबमै करिब रहेर होइन, धेरै माध्यमहरू छ अहिले यो मोडर्नाइज वर्ल्डमा, युनिभर्समा, जो हामीले लङ डिस्टेन्समा रहेर पनि, अलग अलग ठाउँमा रहे पनि हामी एक आपसमा चाहिँ एकदम क्लोज भएर चाहिँ लिभिङ टुगेदर गर्न सकिन्छ। सो त्यस्तो माध्यममध्ये एक हामीले अहिले यस्तो राम्रो प्लेटफर्म पनि पाएको छौँ जो युट्युब भनिन्छ। यसमा होइन काम गर्नु पाएछौँ एकसाथमा, यो कामलाई अगाडि बढाउने हो र यसरी नै आउनुहोस्, हामीसँग जोडिनुहोस्, जोडिएर सँगै काम गरौँ, दुःख सुखमा हातेमालो गर्दै अगाडि बढौँ। भोलि भविष्य फ्युचरको कुरालाई हामीले अहिले नै सुनौलो अवसर बनाउँदै लानुपर्छ। थाहा छ नि हामी सबैलाई होइन, सुनौलो मौका हाम्रो समयमा एकैपल्ट मात्रै पाइन्छ, एकै फेर मात्रै। सो त्यो सुनौलो मौकालाई पनि हामीले हात पारेर चिन्न सकेनौँ भने, बुझ्न सकेनौँ र त्यसलाई प्रयोग गर्न सकेनौँ या त त्यसलाई सर्भिस गर्न सकेनौँ भने हाम्रो लागि त्यो पनि व्यर्थै रहनेछ नि। सो त्यस कारणले हामी आजै चिनौँ र आजैदेखि सुरुवात गरौँ सुनौलो मौकालाई युटिलाइज गर्नु। सो तयार रहनुहोला, आउनुहोस् ल, गरौँ टुगेदर काम। दुनियाँमा सबैभन्दा ठुलो विश्वास छ। विश्वास तपाईँले गर्नु भएन भने कहीँ विश्वास पाउनुहुन्न। यदि तपाईँले विश्वास गर्नुभयो भने विश्वासले नै सबै कुरो अडिएको छ, सबै कुरो बनिएको छ। विश्वास गर्नुभयो भने इम्पोसिबल चिजलाई पनि पोसिबल गराउनु हाम्रै माइन्डको खेल हो। सो त्यस कारणले आउनुहोस्, विश्वासिलो भएर काम गरौँ। विश्वास गरिरहनु पर्दैन, तर विश्वासिलो भइरहनुपर्छ। यति नै छ यसको काम, खेल है। र यही खेलले नै हामीलाई अगाडि बढाउँछ। यो खेल भन्नाले युट्युबको यो एउटा गेम जस्तै हो। सो मैले त्यसलाई गेम भनेर सोचिरहेछु है। गेम भनेर यसलाई चाहिँ मैले एउटा एक्सप्लोर गरेको मात्र हो, एक्सप्लेनेसन गरेको मात्र हो यो एउटा युट्युब प्लेटफर्मलाई। सो गेमै जस्तो हो, जसमा साथीहरू विश्वासिलो भएर आएर विश्वास गरेर चाहिँ रोकिनुहुन्छ भने यो केही समय लाग्दैन होइन ग्रो हुनु र अघि बढ्नु पनि। यदि विश्वासिलो भइएन र हामीले विश्वास गरेर चाहिँ एकअर्कालाई बाँच्नु सकिएन भने यो चिजमा, यो युट्युबमा यो खेलै त हो नि, हैन? खेलमा हार जित, अनि खेलमा लडिन्छ, खेलमा दौडिन्छ, खेलमा मरिन्छ पनि है। सो त्यस्तै त हो यसमा पनि। सो त्यसै कारणले अर्काको, अरू मान्छेको विश्वास जित्नलाई धेरै गाह्रो हुन्छ। अरूको विश्वास जित्न पर्दैन, या आफै विश्वास गरेर आफैलाई विश्वासिलो भएर, आफै विश्वासिलो भएर बस बाँच्नुपर्छ। यतिमै बेस्ट हुन्छ। साथीहरू गइसके, ड्युटी रेडी भएर गइसक्यो साथीहरू। अब म पनि रेडी हुनुपर्छ।
एउटा कागती हाल्यो। तपाईँको चाहिँ जानु न छिटो छ।
अब ड्युटीको लागि रेडी जानै भयो। मान्छेको जिन्दगी है के हो के हो है, रुँदै चिच्याउँदै कराउँदै जन्मिनु पर्ने अरे, अनि हुर्किनु पर्ने अरे, हुर्काउनु पर्ने अरे। अनि जब मेच्योर्ड भइन्छ त्यतिखेर चाहिँ सबै चिजको जिम्मेवारी लिएर चाहिँ फेरि के भन्नु गर्नुपर्ने अरे। अब लाउनु पर्यो जुत्ता फेरि। अब फेरि टाउको दुखाउने कामतिर जानै पर्ने हो यार। यो कामले कहिले छुटकारा दिन्छ न युट्युब, यो कामदेखि कहिले छुटकारा दिन्छ कि दिँदैन भन त युट्युब। गाह्रो भयो मलाई, साथीहरू सब गइसके, ढिलो भयो। समय कति हो? समय हेर्नु पर्यो। 7:51 भइसक्यो बिहानको है मलेसियन टाइम। ल म जाँदैछु। Hello everyone, good morning.
Good morning sir, good morning.
Good morning, good morning, good morning है, गुड मॉर्निंग साथीहरू।
Morning sir, morning.
ड्युटीमा आइयो, कति गाह्रो लाग्छ ड्युटी गर्नु है, भारी बोक्नु नपरे पनि नि। खैरे
यहाँ आएर आउँला भारी भरे बोला।
आओस्, खैरे आओस्, काले आओस् होइन, पागल आओस्, बौला आओस्, सबै आओस्, केही छैन। हामीले गर्नै पर्ने जस्तो आखिर काम नि फेरि गर्नुपर्छ भन्नाले अब के होइन। देखेछ, देखिरहेको छ। एकछिन ल, अब चाहिँ यहाँ बिल्डिङको फोटो छ्यास्सै पारेर आउनुपर्ने हो, सो त्यस कारणले थोरै पर्खिनुहोस् होला है।
मेरो मोबाइलमा राम्रो आउँदैन हौ। खै अब यो नजिकदेखि लिएर आउने गाडी।
यसमा हाल्दैन नि सर, यसमा हाल्नु। के भन्छ के भयो होइन?
कतिखेर बाहिर
यो के गरेको? मेरो दाँतको बिचमा यस्तो ग्याप छ भनेर देखाएको कि के गरेको?
सबै ग्याप हुँदैछ।
सबै ग्यापै ग्याप भयो।
दुर्गाले के सोच्दैछ भनिदेऊ त।
दुर्गा भाइले
के सोच्दैछ यो?
के सोच्दैछ भन्दा हिजो
मुसुक्क बाहिर मैले हाँसेको।
कता दुर्गा हेर न, दुर्गा पनि के सोच्दैछ?
दुर्गा, अहिले भुँडी बाँध्नु थियो कि
त्यही सोचेको, मेरो भुँडी बाङ्गो छ भनेर बसेको। ल ठिकै छ, त्यही अरे ल,
भुँडी बाँधिएको थियो कि मेरो
भुँडी मात्रै बाङ्गो, सेलेरी यताउता के बाङ्गो छैन।
के के बाँधेको छ थाहा छैन।
करबेन।
ड्युटीमा आइपुगेँ है, एटेन्डेन्स भइसक्यो मेरो। साथीहरू आज किन हो धेरै झुक्राएको छ, मलुलो छ, चिउँसो परेको छ।
तर यहाँ बस्दा कालो त्यो चियाको राम्रो ऊ आयो।
साथीहरू आज एकदमै निदाउरो देखिरहेको छु, त्यसले गर्दा म पनि अलिअलि यसो अल्छीपन बढिरहेछ।
यहाँ बस्छ
सो तर पनि ड्युटी त गर्नुपर्ने हुन्छ। सो मेरो ड्युटी टाइम स्टार्ट भयो, तै पनि केही टाइम केही बेडमा हामी यसरी रहन सक्छौँ है।
धेरै केही गर्नु अहिले त
के छ अरू केही छ?
केही छैन यसमा चाहिँ छैन छैन केही छैन।
नाइटमा केही छ कि
लाइटर राख्नुहोस्, कहिले यसो रातिमा हिँड्दाखेरि काम लाग्छ।
त्यो मान्छेलाई बोलाएको मारेको
त्यसो भेराइटीहरू छैन बेलुका केही पनि।
भेराइटीहरू
भन्यो भने
यहीँ राख नि त, चाहिने भन्दा
त्यो चाहिँ मेला गर्नु
कालो चिया पाइन्छ कहाँ छ तपाईँ?
त्यो रातो डब्बामा राखिदिन्छु ल।
कतै खानुपर्छ र दाइ?
त्यो रातो डब्बा त सधैँ खाँदै
जानुहुन्छ
त्यो चोया कफी जस्तै हो कि अलिक खराब?
हो।
त्यो भएन।
तिम्रो यहाँ भिडियो छ नि,
के
भोलि त्यो निन्द्रा छ भने पनि हटाउने कि त्यसलाई त?
म झन् झन् मोटाइरहेको छु, तपाईँ ठुलो ठुलो हुँदैछ, के हो यो? आजको अपडेट भनेको अनि दाढी काटेको हो त आज।
दारीले हिजो बेलुका
अनि त्यो काङ्गी भेटायो कि भेटाएनौ?
काङ्गे पनि स्टार्ट त्यहीँ छ क्या, त्यसैले मेरो त्यो उपट्टि छ पोका।
कसमा कहाँ छ तपाईँको?
अहिले भएको छैन,
अब फेरि पकड खताल्नु म अहिले गएर पो कपाल काट्ने।
अहिले भएको
कपालको मिसिन त मेरै कोठा छ क्या, काटेर मेरै कोठा मिसिन त मेरै कोठा छ क्या,
हजुर होइन, हिजो ल्याएर मैले चार्ज हालेको
काटेर अनि के मिलाएर राख्नु
अहिले जाउँ न सँगै, म त्यहाँ देखाइदिन्छु कुन कुन मिसेको रहेछ कि मैले हेरेको। त्यो मैले जिनिसमा ठुलो सानो भएर बस्छ।
जानु भएछ।
के औँला हाल्नु भनेको।
Thank you, thank you, thank you, thank you, thank you
अस्ति उहाँ दाइले
खै पानी रातो पानी नखाने
mister Chintu Mintu. के देख्दैछ यार यो त?
कागती होला नि यहाँ छैन?
होइन नि,
माथि तपाईँको गर्लफ्रेन्डसँग मारेर ल्यायो नि त,
धेरै पानी खायो भने पनि
त्यो रुखमा फलेको छैन
श्याम भाइ आरामै हो नि?
के चाहिँ छ?
हजुर
आरामै हो नि?
सोध्छ त नि।
शरीरलाई आवश्यक
आज हाम्रो साथीहरू किन सबै निदाउरो निदाउरो,
यहाँ को बस्यो मैले सोध्छु पहिला सोध्छु यहाँ को बस्यो भनेर, अनि म जल्दी भर्खर आएको म
किन निदाउरो निदाउरो, के कारण छ निदाउरो निदाउरो हुने के कारण छ?
आएन हौ तपाईँ क्यामेरा चेक गरेर जानु अफिसबाट लगाइदिन्छु
तपाईँले भिडियो बनाएपछि अटोमेटिक मान्छेहरू
तिमी
अब त नेपालमा पनि कर्दीबारीहरू थाप्नुपर्छ अरे, क्यारकोट पाउनुपर्छ अरे बाहिरबाट जानलाई।
उहाँ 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 भन्दैछ
अनि 30 मिनटमा आइन्छ ऊ आउँदैन भनिदिन्छु, जतिसुकै मिनट होस्
कसो अरे दुर्गा,
तर सक्यो।
कसो अरे?
अब चाहिँ म कोडिङलाई
ल दुई शब्द बोल्दा के हुन्छ?
मैले
हाम्रो श्याम भाइको पनि कपाल
टिकटक टिकटकमा
श्याम भाइ
काट्यो भने
एकदम टिकटक आइरहेको छ।
टिकटकमा होइन, डाइरेक्ट युट्युबमा जान्छ र पो।
र त्यो युट्युबमा हेरेको त
उसको त आफै काटे है क्या,
भनौँ न।
युट्युबमा झ्याम हालिदिनुहुन्छ, एडिट नगरिकन डाइरेक्ट हाल्ने, यसो अलिअलि
होइन, मैले काटेको काङ्गी नभएर यसो भएको।
आफै काट्ने,
एडिट गरे त हुन्थ्यो भन्ने हो।
मैले आफैले
होइन होइन, यो एडिट गर्नु मिल्दैन, यो लाइभ हो नि त।
मैले काट्ने, हामी यो काट्ने।
डाइरेक्ट हालेपछि त के हेर्छ के हेर्छ।
के
अब डाइरेक्ट यहाँनिर त एकदम नलुकाइकन नढाँटिकन भन्नुपर्ने यो लाइभ हो। अब यो लाइभ मेरो सकेपछि बल्ल अनि त्यहाँबाट एडिट गरेर लाउने भिडियो लगाउनु स्टार्ट हुन्छ। यसको लागि चाहिँ अझै चाहिन्छ, त्यसलाई भन्छ मोनिटाइजेसन।
कति घन्टा पुग्यो अरे हेर है,
के भन्छ 4000 पुऱ्याउनु पर्यो वाच our हेरेर हेर्नेहरूले 4000 घन्टा पुऱ्याइसकेपछि बल्ल मेरो आफ्नो च्यानल बल्ल स्थापित हुन्छ।
4000 ल भयो।
पायो।
त्यहाँबाट उता चाहिँ मैले लगाएको च्यानलमा जस्तो प्रोग्राम हुन्छ त्यही प्रोग्राम गइरहन्छ, त्यही प्रोग्रामबाट चाहिँ कति साथीहरूले हेर्छ, वाच our गर्छ।
हानिहाल्नु।
के छ भने प्रोग्राम, कस्तो प्रोग्रामहरू बनाउने विचार छ युट्युबमा?
बल्ल बुझेँ
अब जब सञ्चालन हुन्छ तपाईँको, त्यसपछि कस्ता कस्ता युट्युब भिडियोहरू बनाएर होइन जनमानसमा होइन प्रसारण गर्ने विचार गर्नुभयो, केही त होला नि पूर्व तयारी?
उमा लगाउनु हौ, मै कानमा लाउँदैछु।
यो त अब पहिला युट्युबरहरू लिनुहोस् न, अहिले नै तपाईँले यस्तो प्रतिक्रिया अब दिने उच्चारणहरू गरिहाल्नु।
आउँदा आउँदा त्यहाँबाट अब लाऊ।
प्रतिक्रिया होइन, मलाई एउटा सोधेको मात्र, जब
धन्यवाद भन्यो त।
तपाईँको सोधाइको प्रतिक्रिया त्यही हो नि।
तपाईँसँग बुझ्नु खोजेको मात्रै।
धन्यवाद भनेर हुँदैन फेरि।
सबै रुम सफा गरेपछि गरेन त्यहाँ।
ल ठिक छ, हेरौँ हेरौँ हेरौँ,
भात कहाँ खाएको? भात कहाँ खाएको? कोठामा त्यहाँ घरै बोराउँछ।
काम पनि गर्नुपर्छ साथै होइन, मनोरञ्जन पनि।
दुर्गा, त्यहाँ बाथरुममा टोइलेटमा सबै फोहोर त्यहाँ फाल्ने होइन, पानी बगाउने नपऱ्यो। खुट्टाले भातै भात भातै भात, अब दिनमा आउँछ। जसले पनि है कि त गर्दै नगर, आफै गर्ने।
मैले त उठाएर राखेको छ, अनि कहाँ त्यसलाई हाल्नु?
होइन होइन, त्यहाँ भातै भात थियो
त्यो हुन्छ नि, अब गर्छन् सबैले, अब सबैलाई भन्नु।
टोइलेटमा, त्यो त्यस्तो नगर्नु, त्यो उठाएर कता हाल्ने, कि त गर्दै नगर।
मैले सबै
आज म जे गर्छु मेरो यहाँ फोटो त्यस्तो नगर, त्यो बिरामी हुन्छ कि त्यसले।
सबै उठाएर ठाउँ ठाउँमा हाल्ने।
अब कल्पमा तिमीलाई मात्रै भनेको होइन।
चाइनामा नयाँ भाइरस जन्मिसक्यो अरे। चाइनामा अर्को नयाँ भाइरस एकदम जन्मिसक्यो अरे।
म त्यही भन्दैछु यार, हामी भुइँमा सुत्ने मान्छे।
क्या हो यो?
त्यो के भन्ने भाइरस छ फेरि त्यो चाहिँ।
हेर त्यहाँ फोहोरहरू कति सबै त्यो किचन सोरेर त्यहाँ फालिदिने, त्यो गर्दै नगर्ने गर्ने, तर त्यहाँ त्यो कुवामा मात्रै हालिदिने सबै पानी हालेर।
मेरो जस्तो होइन।
हेर नि, आमामा सानो छ भात त त्यो टोइलेटै जानु नपाउने, भातमा कसरी खुट्टा मनले मान्दैन कि त्यो।
यो दिनु यो भाइ।
होइन, तपाईँमा भन्न पर्दैन, त्यो सफा गर्छन् जस्तो मलाई किचन पानी हालिदिने नि।
ल त मेरो प्यारो प्यारो साथी साथीहरू, आजको मेरो भिडियो यति नै छ, यस्तै छ।
त्यो सबै सोडेर एक ठाउँ राख्नु अनि सबै ठाउँमा
माया गरेर हेरिदिनु होला, वाच our बढाइदिनु होला
लसुन त्यही भन्छ हुन्छ, त्यो तरकारी साथी त्यही भन्छ हुन्छ सबै।
हामीले खाना खान जाँदाखेरि त्यही हुन्छ,
र सबै थोक
त्यही हुन्छ।
त्यही भनेको है, भन्न पाइन्छ, अब गरेन भने
आँखाले मात्रै होइन भावनाले पनि हेर्नुहोस् होला।
त्यो किचनमा झरेको सोर्ने त्यहाँ कसले सफा गर्छ किचन?
यति भन्दै बिदा लिन्छु। तपाईँहरूको दिन
म मात्रै छुइनँ नि त, भनेर पनि छ त्यहाँ बेलुका गर्ने सबैलाई भन्नु न, भन्दाखेरि त्यो
त्यही त।
सुखले बितोस्, समय तपाईँहरूको
त भनेर हुन्छ।
होइन, त्यस्तो भनेको जसले सफा
भविष्य उज्जवल होस् र
म त त्यही गर्छु, म
पानी
सधैँ अगाडि बढ्न सकौँ र बगाल्न सकौँ
उहाँले भनिसकेपछि मैले त्यही गर्छु।
हालिदिने भयो नि त।
भन्दै जय नेपाल,
लेख्नुभयो।
लसुनको
नमस्ते, बिदा लिन चाहन्छु। फेरि भेटौँला।
अब फेरि त्यो नाला खोलेर त्यो नालामा हाल्ने भयो, त्यो नाला जाम भयो भने बल्ल।
स्वस्थ रहनुहोला, हाँसी खुसी रहनुहोला। धन्यवाद।